दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट सिन्धुली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा भर्खरै निर्वाचित सांसद र पूर्वाधार विज्ञ पनि हुनुहुन्छ आशिष गजुरेल। नेपालमा विकास किन सधैँ घोषणापत्रमा मात्रै सीमित हुन्छ? सडक त बन्छ तर टिकाउ बन्दैन, ठेक्का लाग्छ काम सकिँदैन, यावत यस्तै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ आज। पूर्वाधारको राजनीति कि नीतिको असफलता, निर्माणमा भ्रष्टाचार कहाँ हुन्छ, सधैँ टेबल मुनिको कुरा गरिन्छ, टेबल मुनि मात्रै भ्रष्टाचार हुन्छ कि नीतिगत भ्रष्टाचार फैलाइरहेको छ, र बालेन सरकारले देखाएको आशा वास्तविक हो कि क्षणिक लहर मात्रै? यो हो निर्माण सरोकार। मैले हाम्रा अतिथिलाई हार्दिक स्वागत गर्न चाहेँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम त अब यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सर निर्वाचित हुनुभएको छ, यही कार्यक्रमबाट सरलाई भव्य सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहेँ र जनअपेक्षा अनुसार पक्कै पनि सिन्धुलीका जनताले एकदम असल, इमान्दार र विज्ञ नेतृत्व छनौट गरेका छन् भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ। सरलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कार्यक्रम निर्माण सरोकारको तर्फबाट फेरि पुनः बधाई दिँदै म कार्यक्रममा प्रवेश गर्न चाहन्छु। अब आज निर्माण सरोकार भन्दा बित्तिकै मैले पृष्ठभूमिमा अलिकति जोडी नै हालेँ। करिब 2/3 जनमत लिएर तपाईँहरू सरकार करिब करिब 2/3 बहुमतको सरकार बनाइसक्नु भएको छ र तपाईँहरूले अब प्रधानमन्त्री पाइसक्नु भएको छ। अब लगत्तै संसद बैठक पनि बस्न सुरु गरिसकेको छ। सुरुमा चाहिँ भोलिको संसद बैठक तपाईँहरू बस्दै हुनुहुन्छ, कति उत्सुक हुनुहुन्छ त्यहाँ संसद बैठकमा आफ्ना सहकर्मीहरूसँग बस्नको लागि? अलिकति त्यहाँको माहौल केही बुझ्नु भएको छ कि छैन? यहाँबाट प्रवेश गरौँ विषयवस्तुमा जानुभन्दा अगाडि।
हस्, धन्यवाद सबैजनालाई, नमस्कार। अब सर्वप्रथम त अब अहिले हामी निर्वाचित भएर आएको छौँ। अब हामी खास यो बोल्ने भन्दाखेरि पनि काम गर्ने ठाउँमा छौँ। त्यही भएर अब यो धेरै नबोलौँ भन्दा भन्दै पनि अब तपाईँहरूले नै अब चाहिँ 15 वर्षदेखि अन्तर्वार्ता लिइरहनु भएको छ, बोलाइरहनु भएको छ। आफूले चाहेको समयमा पनि ल आज यो कुरा राखिदिनु पर्यो भन्दा तपाईँहरू क्यामेरा लिएर आइरहनु भएको छ। र आजको दिनमा ल सर अब यो एउटा कार्यक्रम गरिदिउँ भन्दा नआउँ भन्न पनि नसक्ने स्थिति छ। त्यही भएर हामी आएको छौँ। त्यही भएर खास अहिले हाम्रो चाहिँ सोच भनेको चाहिँ अब कामले देखाउने, यो धेरै इन्टरभ्यू दिने भन्दा भन्दै पनि अब आउँदिनँ भन्न पनि चाहिँ गाह्रो सिचुएसन छ। त्यही भएर अहिले यहाँ हामी छलफलको लागि आएका छौँ र यो एउटा राम्रो प्लेटफर्म पनि हो आफ्नो कुरा राख्नको लागि। अब संसदमा अस्ति अब हामीले केही दिन अगाडि शपथ खायौँ। त्यसपछि अब संसदको पहिलो बैठक भोलि बस्दैछ। अब हामी त अब पहिलोपल्ट त्यहाँ जाँदै पनि छौँ। अब कस्तो हुन्छ, के हुन्छ, कसरी जान्छ भन्ने चाहिँ एउटा उत्सुकता पनि एकदमै छ, एकदमै रमाइलो अनुभव पनि भइरहेको छ। र देशको सर्वोच्च एउटा चाहिँ निकायमा चाहिँ प्रवेश गरिरहँदाखेरि त्यो बैठकमा सहभागिता हुनु भनेको एकदमै ठुलो सौभाग्य पनि हो, किनभने देश बनाउने थलो पनि संसदै हो। त्यहीँबाट चाहिँ देश बन्ने नबन्ने निर्धारण हुन्छ र हामी चाहिँ यसपालि देश बनाउने भन्ने चाहिँ एजेन्डा लिएर अगाडि बढेर हाम्रो चाहिँ स्पष्ट बहुमत करिब 2/3 नै आएको अवस्था छ। यो स्थितिमा संसद छिर्न पाउनु भनेको एकदमै धेरै खुसी लागेको छ र त्योभन्दा बढी चाहिँ जिम्मेवार बोध चाहिँ भइरहेको अवस्था छ।
अलिअलि व्यक्तिगत जस्तो र अलिअलि सार्वजनिक प्रश्न जस्तो मेरो पहिलो प्रश्न। पहिला यहाँलाई हामीले नै पूर्वाधार विज्ञ भनेर चाहिँ वर्षौँदेखि विभिन्न विषयहरूमा बोल्न लगायौँ र तिनै विषयमा केन्द्रित भएर कुराकानी हुन्थ्यो।
अब चाहिँ विज्ञ मात्रै नभएर पूर्वाधार विज्ञ प्लस प्रतिनिधि सभा सदस्य सांसदको हैसियतमा पनि यहाँसँग कुरा गर्न गइरहेका छौँ। दुईटा शब्दमा पूर्वाधार विज्ञ अथवा सांसद कुन विषय चाहिँ अलिकति चुनौतीपूर्ण हो जस्तो लाग्छ हजुरलाई?
अब सांसद नै बढी चुनौतीपूर्ण हो, किनभने चाहिँ अब विज्ञ हुनको लागि पढ्नु पर्यो र अनुभव हासिल गर्नु पर्यो। तर अब सांसद बन्न त जनताको मतदाताको अभिमत लिएर आउनुपर्छ। यो भनेको जस्तै मैले जितिरहँदाखेरि 17,940 मत प्राप्त गरेको छु भनेपछि कम्तीमा पनि 17,940 मतदाताले विश्वास गरेर चाहिँ उहाँहरूले मत दिएर निर्वाचित गरेर पठाउनु भएको छ। यो भने ठुलो जिम्मेवारी हो। 18,000 लगभगको चाहिँ विश्वासले चाहिँ निर्वाचित भएको र निर्वाचित भइसकेपछि अब हामी 18,000 मात्र भनेर भएन। सिन्धुली क्षेत्र नम्बर 2 मा 1,04,000 मतदाता हुनुहुन्छ भनेपछि त्यो सम्पूर्ण मतदाताले विश्वास गरेर आज चाहिँ संसदमा पठाउनु भएको छ भनेपछि यसको जिम्मेवारी त कल्पना गर्दाखेरि पनि कल्पना गर्न पनि गाह्रो हुन्छ, किनभने त्यति जिम्मेवारी चाहिँ हो होइन।
हजुर।
1,04,000 मतदाताले जिताएर पठाउनु भएको छ, भोट त त्यति नभए पनि म उहाँको त प्रतिनिधित्व गर्छु, सिन्धुली क्षेत्र नम्बर 2 लाई प्रतिनिधित्व गर्छु भने यो एकदम ठुलो जिम्मेवारी हो होइन। प्रत्येक त्यहाँको चाहिँ बसोबास गर्ने व्यक्तिहरूको चाहिँ जिम्मेवार चाहिँ एउटा सांसदको रूपमा आज संसद छिरिरहँदाखेरि भइरहँदाखेरि त एकदमै ठुलो जिम्मेवारी छ। अब विज्ञ हुन त अब चाहिँ यही विषय पढियो होला, पूर्वाधार विषय पढियो होला, त्यही विषयमा अनुभव पनि गरियो होला। तर अब कसैले विश्वास गरेर बनाएको पनि थिएन, कसैले भोट दिएर बनाएको पनि थिएन, तर भोट लिएर आउँदाखेरि चाहिँ त्यो जिम्मेवारी पनि एकदमै ठुलो र त्यो कन्फिडेन्स पनि एकदमै ठुलो हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले अनुभव गरिरहेको छु।
अब यहाँसँग सुरु सुरुमा कुरा गर्दा चाहिँ अब विदेशतिर बस्नुभयो, पढाइ पनि त्यतै गर्नुभयो र नेपाल फर्केर काम गर्नुभयो। र एउटा प्रश्न चाहिँ नेपाल फर्केर काम गर्ने त्यो प्रेरणा र त्यसैमा सँगै मिसिने प्रश्न फेरि अब त्यही काम गर्दा गर्दै नेपालको राजनीतिमा पनि अलिकति छिरेर केही सुधार गर्ने पाटाहरू छन् भने त्यसमा पनि योगदान गर्ने प्रेरणा, यी दुई प्रेरणा चाहिँ हजुरलाई कसरी मिल्यो? उताबाट नेपाल फर्किने र नेपाल फर्किसकेपछि पनि अब यत्तिको भूमिकामा बसिसकेपछि त पक्कै पनि अरू विदेश जानेलाई पनि रोक्ने जिम्मेवारीमा तपाईँ पुग्नु भएको छ।
यस्तो अब म चाहिँ के कुरामा पहिल्यैदेखि प्रष्ट थिएँ भन्दाखेरि उच्च शिक्षा अनुभव चाहिँ हामीले राम्रो विश्वविद्यालयबाट र राम्रो ठाउँबाट गर्ने चाहिँ त्यो अपर्च्युनिटी पायो भने त्यो चाहिँ गर्नुपर्छ भन्थेँ, भन्छु पनि। र अब त्यही लेभलको हामी अब नेपाल बनाउनु पर्छ भन्ने पनि सोच हो। तर पढिसकेपछि उच्च शिक्षा हासिल गरेपछि चाहिँ देश फर्केर आफ्नै देश बनाउनुपर्छ भन्ने कुरा चाहिँ म आज पनि भन्छु होइन। जर्मनीमा म पढिरहँदाखेरि मलाई पास गरेपछि पनि जब अफर आएको थियो, तर म त्यहाँ बसेर जति काम गरे पनि जर्मनी त बनाइरहनु पर्ने स्थिति पनि छैन, बनिसकेको देश हो होइन। बनाउनु पर्ने त कुन हो भन्दा त नेपाल हो। फेरि नेपाल भने हामी नेपालीको हो, अरू आएर बनाइदिने त होइन। यी कुरामा म स्पष्ट थिएँ। त्यही कुराले चाहिँ अब हिजोको दिनमा पनि फर्किने बेलामा किन फर्किन्छस्, नेपालमा जागिर पाउँदैन भन्थे सबैजनाले। म आफ्नै निर्णयले चाहिँ आएँ। फेरि यो निर्वाचनमा होमिरहँदाखेरि पनि घर परिवारदेखि लिएर छिमेकी सबैजनाले चाहिँ भइराखेको राम्रो जागिर किन छोड्नु, फेरि सिन्धुली भनेको यो माओवादीको गढ भएको जिल्ला त जित्दैनस् नआइज भनेर मलाई कति फोन आए, त्यो पनि म आफैले निर्णय गरेर गएँ। किन भन्दा देशको निर्माण गर्ने भनेको, देश परिवर्तन गर्ने भनेको राजनीतिक नेतृत्वबाटै हो।
त्यो नेतृत्वमा नपुगुन्जेलसम्म अरूलाई सल्लाह दिने हो, अरूलाई क्रिटिसाइज गर्ने हो, अरूलाई गाली गर्ने हो, अरूलाई यो गर भन्ने हो, त्यो गर भन्ने हो, तर आफै नपुगुन्जेलसम्म आफूले चाहेको कुरा त लागू गर्न सकिँदैन। आफै हुँदा त लागू गर्न सकिँदैन भने अरूले त के लागू गर्दैलान्। त्यो सोचले चाहिँ र विशेष गरेर यो निर्माण क्षेत्र, सार्वजनिक यातायात क्षेत्र, सडक सुरक्षामा चाहिँ आफ्नो पनि एउटा विज्ञता हासिल गरिसकेपछि यही कुरा चाहिँ अब एउटा कर्मचारीको तहभन्दा माथि राजनीतिक नेतृत्वमा गएपछि थप त्यसलाई चाहिँ स्पष्टता ल्याउन सकिन्छ, सुधार गर्न सकिन्छ भन्ने त्यो मोटिभेसनले गर्दाखेरि नै म राजनीतिमा गएको हो।
त्यसो भने अब हामी निर्माण सरोकार विषय केन्द्रित रहौँ। मैले अलिकति पृष्ठभूमि मात्रै जोड्न खोजेको हो। अब अहिलेको खासमा निर्माण पूर्वाधार क्षेत्र अत्यन्तै सङ्कटमा छ, यहाँहरू पनि विदितै हुनुहुन्छ। यत्रो द्वन्द्व भइरहेछ विश्वभरि, त्यसको छिटाबाछिटाहरू नेपालमा प्रत्यक्ष रूपमा पर्न थालिसकेका छन् र यसबाट निर्माण क्षेत्र चाहिँ अत्यन्तै ग्रसित कसरी भइराखेको छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइराखेको छ। त्यसमा चाहिँ निर्माण कन्स्ट्रक्सनमा प्रयोग हुने जुन सामग्रीहरू छन्, छड, डन्डी, सिमेन्ट, बिटुमिन जस्ता पदार्थहरू, तिनको पनि अत्याधिक मूल्य वृद्धि भइराखेको छ। यस्तो अवस्थामा चाहिँ लागत अत्याधिक बढ्न जाने र निर्माण क्षेत्र चाहिँ धराशायी नै हुने पुग्ने अवस्थामा छ। अब यो अवस्थालाई चाहिँ यो यस्तो सङ्कटको घडीमा कसरी समाधान गर्न पर्ने होला? यत्रो दुई तिहाईको सरकार छ, अपेक्षा पनि धेरै छन्। हामीले चाहिँ कस्ता कस्ता कदमहरू चाल्नुपर्ने अवस्था होला? अलिकति यहाँबाट सुरु गरौँ, त्यसपछि अलिकति आन्तरिक विषयमा प्रवेश गरौँला।
अनि यो निर्माणमा त अब धेरै नै समस्या छ नेपालमा, होइन? अब यी रड अनि बिटुमिनहरूको त एउटा समस्या भयो, यो त तत्काल भर्खरै आएको समस्या भयो। अब यीभन्दा पनि समस्या भनेको चाहिँ हामीले देखिरहेका छौँ, खास गरेर सार्वजनिक पूर्वाधारको निर्माण कुनै पनि समयमा नबन्ने, विशेष गरेर ठुला परियोजनाहरू समयमा नबन्ने, पटक पटक म्याद थप गरिरहनु पर्ने, त्यसमा चाहिँ जनताहरूले दुःख पाइरहने र बन्दा पनि गुणस्तरीय नबन्ने, यी कुराहरू हामीले वर्षौँदेखि खेपिआएका विषयवस्तुहरू हुन्। अब त्यसमा मूल्य भनेको चाहिँ सानो कुरा हो। मूल्य भनेको त अब एउटा बजारले चाहिँ निर्धारण गर्ने विषय भयो। ती मूल्य मात्र चाहिँ धेरै ठुलो समस्या होइन। अब भोलि हामी त्यस्तो समस्या भयो भने कालो पत्रेको ठाउँमा सिमेन्ट हामी आफै बनाउन सक्छौँ भनेपछि हामी कन्क्रिटको सडकहरू पनि बनाउन सक्छौँ होला, होइन? यावत कुराहरू छन्। तर हामीले चाहिँ हाम्रो निर्माणको लागि भएका कानुन नीतिलाई चाहिँ सुधार गर्नुपर्छ। त्योभन्दा पनि एउटा नियत ठिक हुने हो भनेदेखि यो निर्माणको समस्या त समाधान भइहाल्छ।
हजुर।
अब नियत र नैतिकता भनेको फेरि यो भनेर सुधार हुने पनि होइन, यसलाई चाहिँ अब कानुनले बाँध्नै पर्छ, होइन? कानुन जति फितलो भयो, जति लचकदार भयो, त्यसमा मान्छेले फाइदा खोजिहाल्छ। त्यही भएर अब मान्छे पूर्ण रूपमा नैतिकवान हुने हो, आफ्नो ट्र्याक नछोड्ने हो भने त कुनै पनि समस्या थिएन। आजकै चाहिँ तपाईँको खरिद ऐन, खरिद नियमावली, खरिद प्रक्रियाले हामीले ठुला ठुला सार्वजनिक पूर्वाधारहरू पनि निर्माण गर्न समस्या हुँदैन थियो। तर अब हाम्रो चाहिँ एउटा सिस्टमै बिग्रिसकेको अवस्थामा अहिले भएका विद्यमान खरिद ऐन र नियमावलीमा पनि केही सुधार गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ, गर्नुपर्ने नै देखिन्छ, होइन? त्यो भयो भने एउटा अहिले केही समयको लागि मान्छेलाई ट्र्याकमा ल्याउनको लागि त्यो अनुसारले नीति नियम कानुन समयअनुसारले बनाउनु पर्छ। र पछि त यो ट्र्याक बनेपछि त मान्छे त त्यही ट्र्याकमा, राम्रो ट्र्याकमा अगाडि बढेपछि त राम्रो राम्रो हुँदै नै जान्छ। त्यही भएर अहिले बिग्रेको सिस्टमलाई चाहिँ सुधार गर्नको लागि चाहिँ हामीले पहल गरिराखेको चाहिँ छौँ।
अहिलेको हकमा चाहिँ विकासको बाटोमा छ कि सङ्कटमा छ हाम्रो निर्माण क्षेत्र?
यस्तो छ, सङ्कटमा पनि छैन, केही समस्याहरू छन्, ती समस्यालाई हामीले चाहिँ समाधान गर्नुपर्छ। अब नबनेका पनि होइनन्, होइन? जस्तै तपाईँको भनौँ न, अब बुटवल नारायणघाट सडक खण्ड भनौँ, अब यो त अब 4 पल्ट म्याद थप भइसक्यो, त्यही पनि अहिलेसम्म दाउन्नेको समस्या जिउको त्युँ छ।
हजुर,
अब यसमा कति चाहिँ समस्या राज्य पक्षबाट आयो, कति चाहिँ निर्माण व्यवसायीहरूबाट आयो, कति सामाजिक विषय, कति चाहिँ यो वातावरणीय विषयहरूले पनि समस्या गर्यो। यी समस्या चाहिँ कति राज्यबाट चाहिँ व्यवस्थापन हुन नसकेको, कति निर्माण व्यवसायबाट व्यवस्थापन हुन नसकेर समस्या भयो। तर बन्न त बनेको छ नि, होइन?
हो।
होला 4 वर्ष बढी लाग्यो होला, त्यो लाग्नु हुँदैन थियो, होइन? भनेपछि यी चाहिँ वास्तविक समस्या भन्दाखेरि पनि यी समयमा निर्माण गर्न नसक्दा, समयमा सहजीकरण गर्न नसक्दा र यो परियोजना समयमा बन्नुपर्छ नभए जनताले दुःख पाउँछन् भन्ने त्यो एउटा चाहिँ आत्मबोध राज्य पक्ष र निर्माण व्यवसायले नहुँदाखेरिको भएको समस्या हो। अब प्रायः त यी सिर्जित समस्याहरू हुन् क्या, वास्तविक समस्याभन्दा पनि त्यो सिर्जना गरिएका समस्याहरू चाहिँ हुन्। त्यही भएर यी समाधान गर्न सकिन्थ्यो, तर अब पहिलाको विधि पद्धतिलाई चाहिँ राइट ट्र्याकमा राख्न नसकेर सृजित समस्याहरू थिए, तिनलाई चाहिँ हामीले समाधान गऱ्यौँ भनेदेखि हाम्रो निर्माणको त समस्याहरू त ट्र्याकमा आइहाल्छन्।
त्यो समस्या सिर्जना गर्नेमा चाहिँ प्रमुख चाहिँ राजनीतिक नेतृत्व, जनताको कुरा बोलिरहेको छु म, मेरो व्यक्तिगत कुरा नसम्झिनु होला। 2 नम्बरमा चाहिँ कर्मचारी र 3 नम्बरमा चाहिँ त्योसँग ठोकिने निर्माण व्यवसायी भनेर चाहिँ बारम्बार प्रश्न उठ्ने गर्छ। मतलब यति तीनवटा मिलेर चाहिँ यो विकास निर्माणको काम गर्छन् र तिनी तीनवटै मिलेर चाहिँ बिगार्छन्, बनाउँछौँ भन्छन् र बिगार्छन्। अब अहिलेको मूल प्रश्न यही उठ्दै गर्दाखेरि राजनीतिक नेतृत्व पूर्ण रूपमा चेन्ज भयो। अब जनताले नयाँ म्यान्डेट दिएर 2/3 सरकार दिएर पठाइसके, त्यसमा त्यति धेरै प्रश्न गरिरहनु पर्ने आवश्यकता अहिले छैन। अब भर्खरै सरकार आएको छ। अब दोस्रोमा फेरि त्यही सरकारमा बस्नुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले अस्ति मात्रै कर्मचारीहरू र उहाँको जुन प्रशासनिक क्षेत्रमा माथिल्लो ओहदामा बस्नुहुन्छ सचिवज्यूहरूलाई बोलाएर मन्त्रीज्यूहरूलाई धेरै पाठ चाहिँ नपढाउनु होला, उहाँहरूले दिएको निर्देशन बमोजिम काम गर्नुहोला भनेर निर्देशन दिइसक्नु भएको छ। सायद त्यो पाटो पनि सुध्रेला कि भन्ने चाहिँ एउटा ठुलो चाहना, आशा बोकेका छन् जनताले। र तेस्रो नम्बरमा निर्माण व्यवसायी पनि अत्यन्तै उत्सुक हुनुहुन्छ। अहिले 2/3 सरकार आयो, यो सार्वजनिक खरिद ऐन चाहिँ एउटै ऐनले गर्दाखेरि निर्माण क्षेत्र ध्वस्त हुँदा हामी एकदमै मारमा परेका थियौँ। यो चाहिँ निर्माण व्यवसायलाई मार्ने ऐन हो, अब यो चाहिँ 2/3 नै बदल्नु पर्ने रहेछ। अब हामी यो यस्तो सरकार आउला भन्ने सोचेका थिएनौँ, अब त चेन्ज हुने भयो, खुसी छौँ। अब यिनी तिनवटा खुसीलाई चाहिँ यी तिनवटै राजनीतिक नेतृत्व, कर्मचारी र निर्माण व्यवसायीहरूले चाहिँ अब सार्थक बनाउँछन्।
अब यस्तो छ, तपाईँले भन्ने कुरा अब एउटा निर्माण, अब सार्वजनिक पूर्वाधार निर्माण हेर्नुहुन्छ भनेदेखि राजनीतिक निर्णय हुनै पर्यो, कर्मचारी तन्त्रबाट पनि निर्णय सहजीकरण सबै कुरा हुनै पर्यो र निर्माण व्यवसायले बनाइहाल्नुपर्छ। र अब कति परियोजनामा चाहिँ अब यो परामर्शदाताहरू पनि हुनुहुन्छ, होइन? अब प्रोजेक्टको परियोजनाको चाहिँ अब सरकारवाला चाहिँ मुख्य चाडा भयो, अनि त्यसपछि अब समाज पनि त्यसमा जोडिन्छ, होइन?
हजुर,
जहाँ चाहिँ परियोजना बनिराखेको छ, होइन? अब सबैजनाको नियत ठिक हुने हो भनेदेखि त यो कुनै पनि समस्या होइन, हाम्रा भएका कानुन बाधक पनि हुँदैनथे। अब चाहिँ हामीले कस्तो खालको कानुन ल्याउनु पर्यो भनेर समाजले सिकायो भन्दाखेरि काम गरेन भने तुरन्त कारवाही भइहाल्ने, होइन, भन्ने खालको चाहिँ ल्याउनु पर्यो भन्ने माग हो। त्यो किन माग हो भन्दाखेरि नियत ठिक नभएर हो। नियत ठिक हो भनेदेखि त होइन के के समस्या थियो त, त्यो त जुन सरकारवाला निकायले गर्नु पर्थ्यो त्यो त गर्नु पर्थ्यो नि त, ती नगर्दाखेरिका यी समस्याहरू हुन्, होइन?
हो,
त्यही भएर अहिले सबै पक्ष नै चाहिँ को नियत बिग्रेन न यो सार्वजनिक निर्माण बिग्रेको हो, होइन? अब ऐन कानुनले भने पनि नभने नि गलत काम गलत हो, सही काम त सही हो नि त, होइन?
हजुर,
नियम कानुनले त गलत गर भनेर त कुनै पनि ऐनले भनेको छैन। त्यसलाई त परिभाषित गर्ने भनेको त कि राजनीतिक नेतृत्व हो कि कर्मचारी नेतृत्व हो कि चाहिँ निर्माण व्यवसाय हो, अरूले त आएर त्यसको परिभाषा गर्दैन, होइन? भनेपछि त्यो हिसाबले र हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूले पनि के भन्नुभयो अस्ति निर्माण व्यवसायीले बोलाएर भनेदेखि कुनै कर्मचारीलाई तपाईँहरूले चाहिँ घुस दिने होइन र कुनै कर्मचारीले पनि घुस खाने होइन, त्यो थाहा भयो, त्यो हो भने कडाभन्दा कडा कारवाही हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो र दुई पक्षमा सहमति पनि भएको स्थिति छ। भनेपछि सुधार त यस्तै नै हो, सुधारको काम त निर्माणमा सुरु भइसकेको छ भन्ने कुरा चाहिँ यसबाट पनि प्रष्ट हुन्छ।
हजुर।
अब सुशासन पनि यसबाट सुरु भयो भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ।
भनेको मतलब यो जुन राजनीतिक नेतृत्व, कर्मचारी र निर्माण व्यवसायी बीचको गठजोड चाहिँ अत्यन्तै बलियो हुन पर्यो।
बलियो हुनु पर्यो।
पहिलाको अवस्थामा त्यो नभएको।
अब भएको तर अर्कै किसिमको भएको हो।
हजुर
अब चाहिँ स्वच्छ हुनु पर्यो भन्ने हो होइन।
हजुर
अब चाहिँ के हो त भन्दा राजनीतिक नेतृत्वले पनि ठिक कुरा मात्र गर्नु पर्यो, राज्य क्षेत्रले पनि जुन कर्मचारी तन्त्रले पनि ठिक कुरो र राइट ट्र्याकमा बसेर काम गर्नु पर्यो, निर्माण व्यवसायीलाई सहजीकरण गरिदिनु पर्यो, पेमेन्ट समयमा गरिदिनु पर्यो, निर्णय समयमा गरिदिनु पर्यो, निर्माण व्यवसायीले पनि कबुल गरेको समय कबुल गरेको गुणस्तरमा परियोजना बनाइदिनु पर्यो। यति भयो भने त हाम्रो सार्वजनिक निर्माण त समयमा भइहाल्छ हैन।
हजुर।
अब कतिवटा परियोजनामा राज्यबाट सही समयमा निर्माण हुन नसक्ने, समयमा निर्णय हुन नसक्ने, समयमा चाहिँ भुक्तानी हुन नसक्ने, अनि कारबाही गर्नुपर्ने छ भने पनि समयमा कारबाही नहुने हैन। अब म्याद थप गर्नै नहुने परियोजना पनि म्याद थप गरिरहने, ती समस्याहरू भए। अब निर्माण व्यवसायीले नि के भयो त भन्दा प्रोजेक्ट ओगट्ने चाहिँ होडमा एकदमै बिलोमा ठेक्का लिने, फाइदा नदेखेपछि ढिलासुस्ती गरिदिने, त्यसपछि हरेक परियोजनामा म्याद थपको लागि पहल गर्ने, भेरिएसनको लागि पहल गर्ने, अनि समयमा काम नहुने, अनि सिरियसली नलिने, 100 जना कामदार दिनको लाउनु पर्ने ठाउँमा 20 जना चाहिँ टाकटाक र टुकटुक गरेको जस्तो देखाउने, यस्तै कुराले गर्दाखेरि चाहिँ हाम्रा निर्माणमा समस्या भएका हुन्। अब यी समस्याहरू हामीलाई जानकारी भइसकेको छ। अब अहिले भौतिक पूर्वाधार यातायात मन्त्रालय जुन मुख्य निर्माण गर्ने मन्त्रालयमा प्राविधिक व्यक्ति नै चाहिँ मन्त्री भएर आउनु भएको छ, हामी सहयोगीहरू छौँ। त्यस्तै अहिले प्रधानमन्त्रीज्यू पनि प्राविधिक नै हुनुहुन्छ। भनेपछि अब निर्माण क्षेत्र त अब सुधार हुने त देखिहाल्यो, गइसक्यो।
बाटोमा लयमा गइसक्यो। अलिअलि विरोधाभास लाग्छ क्या कहिलेकाहीँ कुरा गर्दा, र त्यो कुरा विषय बाजिएको जस्तो लाग्छ मलाई। कहिले चाहिँ हामी नियम कानुनहरू ठिक छन्, नियत नै खराब भएर हो भन्छौँ। अनि अहिले फेरि बहसको विषय के उठाएको छ भने अब नियम कानुनै चेन्ज गर्नुपर्छ भनिन्छ होइन। यो विषय बाजिएको जस्तो विरोधाभास सुनिन्छ अलिकति। यो चाहिँ ठ्याक्कै नियतमा खराबी हो कि नियम कानुनमा खराबी हो कि अथवा दुइटै विषयलाई चेन्ज गर्नु पर्नेछ?
यो नियत ठिक भयो भने त जस्तो कानुनले नै काम गर्छ। जस्तै अब बेलायतकै उदाहरण लिउँ, लिखित संविधान छैन, लिखित धेरै कानुनहरू नहुँदाखेरि पनि त्यहाँ नियत ठिक भएर सबै ठिकठाक चलिरहेछ।
हजुर
हाम्रो चाहिँ नियत ठिक पार्नको लागि चाहिँ कानुन परिवर्तन गर्नु पर्यो भनेको हो क्या खास।
हजुर।
नियत ठिक हो भने त अहिलेको कानुनले काम गरिहाल्छ नि। कानुन आफैमा त कुनै कानुनले त ठग गर होइन, अनैतिक काम गर भनेर त कुनै कानुनले भनेको छैन नि।
हो,
तर अहिले त हामी त लुप होल खोजिराखेको छौँ। त्यो भने के हो त भन्दा नियत सफा नहुने होइन। नियत सफा हुने भने अहिले कानुनले काम गर्छ 100%। तर अहिले हामीले किन कानुन परिमार्जन गर्ने, सुधार गर्ने भन्दाखेरि नियतलाई ठिक ठाउँमा ल्याउनलाई कानुन सुधार गर्नुपर्ने अवस्था हो क्या। जस्तै म तपाईँलाई अहिले उदाहरण दिन्छु। अहिले ट्राफिक लाइटमा तपाईँले रातो बल्दाखेरि गाडी हुइक्याउनु भयो भनेदेखि कति पैसा तिर्नुपर्छ भन्दा 500।
500
अब कुनै नियममा नियम तोड त भनेको छैन, तर अब मान्छेलाई के भयो त भन्दा नियत खराब भएपछि ए नाथे 500 त हो नि, देख्यो भने, त्यो पनि देख्यो भने होइन, देख्यो भने त हो, देख्दैन होला भन्छ, त्यसलाई चाहिँ रातोमा पनि हुइकाइदिन्छ।
छैन। हो,
अनि देख्यो भने 500 तिर्छ, नभए त्यो त फ्रीमा भयो। अब त्यो नियतलाई सुधार गर्नको लागि अब हामी कानुन सुधार गर्नु पऱ्यो। के हो त भन्दा रातो बत्तीमा गाडी हुर्क्याइस् भने 10,000 फाइन भनेपछि के हो त? ओहो, 10,000 त धेरै भयो भनेपछि कानुन परिवर्तनले के हो त भन्दा नियतमा परिवर्तन गर्यो।
अलर्ट हुन्छ मान्छे। हजुर।
हामी त त्यो स्टेजमा छौँ क्या।
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ जुन काठमाडौँ महानगरपालिकामा बसेर काम गर्नुभयो, त्यही शैली चाहिँ देशको कार्यकारी प्रमुखमै बसेर गर्नुभयो भने देशले मुहार फेर्छ होला भन्ने जनताको चाहना चाहिँ अहिले त्यहाँ गएर सार्थक बनेको छ कि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू यति बेला देशको कार्यकारी प्रमुख हुनुहुन्छ। अब उहाँले चाहिँ जुन यो शैली देखाइराख्नु भएको छ क्या, एक्सन ओरिएन्टेड, यो देशैभरि लागू हुन सक्छ?
त्यसैको लागि उहाँ प्रधानमन्त्री बन्नुभयो हो। जनताले पनि त्यसै चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा चुन्नु भएको होइन, यति भोट दिनुभएको होइन। उहाँको कार्यक्षमता, उहाँको दक्षता, उहाँले गर्न सक्नुहुन्छ भन्ने विश्वासले चाहिँ भोट दिएर आज प्रधानमन्त्री बनाउनु भएको हो।
हजुर,
र तपाईँको सरकार गठन भएको पछि तपाईँको जुन एक्सन देख्नुहुन्छ त्यसले नै यो मर्निङ सोज the day भन्छ नि, त्यसले देखाइसकेको छ होइन। बिहान पखले नै अब चाहिँ दिन कस्तो हुन्छ भन्ने कुरो देखाइसकेको छ।
दिनको सङ्केत गर्छ।
त्यही भएर जनताले पनि सही निर्णय गरेर हामीलाई चाहिँ स्पष्ट बहुमत अझ दुई तिहाई नजिकको भोट दिनुभएको छ। यसको त रिजल्ट देखिसकेको छ। अब कसैले गर्न सक्दिनँ, यो हुँदैन भन्ने छुट पनि छैन। त्यो गतिमा हामीले काम सुरु पनि गरिसकेको छौँ, रिजल्ट पनि देखिन थालिसकेको छ। अब देश समृद्ध हुने बाटोमा गइसकेको छ।
अब तपाईँहरूले एउटा बालेन्द्र शाह नेतृत्वको सरकारले 100वटा प्रशासनिक सुधारको लागि कार्यसूची बनाएको छ र सायद त्यसको एउटा वेबसाइट पनि खुलेको छ। कति कम्प्लिट भएर कति भएनन् भन्ने त्यहाँबाट चाहिँ जनताले प्रत्यक्ष रूपमा हेर्न पाइने सुविधा पनि आएको छ। त्यो मैले पनि चेक गरेको थिएँ वेबसाइट। अहिले तत्कालै सुधार गर्नुपर्ने 1 2 3वटा कुरा गर्नुपर्दा फर्स्ट, सेकेन्ड र थर्डमा कुन जस्तो लाग्छ हजुरलाई?
अब हाम्रो जुन 100वटा आएको छ ती 100वटा नै हो।
एकदमै
अब त्योभन्दा 1 2 3 भन्ने छैन।
हजुर।
ती हामी 100वटा जुन हामीले बुँदागत रूपमा निकालेका छौँ ती सबै कुरा गर्नुपर्ने हो। 1 2 3 भन्ने छैन, 100वटा चाहिँ हामीले सुधारको लागि गर्नुपर्ने छ। त्यसैमा चाहिँ हाम्रो अहिले फोकस रहन्छ।
अब इच्छा शक्तिको कुरा गऱ्यौँ, देश परिवर्तनको लागि चाहिँ नियत खराब भएर हो, त्यहाँ चाहिँ नियत सफा भएर इच्छा शक्ति भयो भने चाहिँ सुधार गर्न सकिन्छ भन्ने चाहिँ आशय जता कतैबाट व्यक्त भएको पाइन्छ। अब यो इच्छा शक्ति चाहिँ कतिको आवश्यक होला, अथवा कुनै कुनै समयमा त त्यो इच्छा शक्तिले पनि काम गर्न सक्दैन?
अनि इच्छा शक्ति भनेर त एकदमै महत्त्वपूर्ण हो। हेर्नुहोस्,
मैले यो किन जोडेँ भने सर, अब हामी चाहिँ बाहिर आत्मनिर्भर छौँ, विभिन्न चिजहरू हामीले बाहिरबाट आयात गर्छौँ। अब देशलाई चाहिँ आत्मनिर्भर बनाउँछु भन्दैमा चाहिँ केही कुराहरू आत्मनिर्भर नबन्न सकिन्छ, त्यहाँ इच्छा शक्तिले काम गर्दैन होला। यावत एउटा उदाहरण मात्रै दिएको मैले।
होइन, इच्छा शक्ति त एकदमै महत्त्वपूर्ण हुन्छ होइन। इच्छा शक्ति नहुन्जेलसम्म त केही काम गर्ने जाँगर पनि हुँदैन र त्यसले परिवर्तन पनि ल्याउन सक्दैन। त्यही भएर इच्छा शक्ति अथवा मोटिभेसन भन्नुहोस् न, त्यो चाहिँ एकदमै जरुरत छ क्या।
हजुर, मोटिभेसन।
जस्तो तपाईँलाई किन यो काम गरिरहनु भएको छ भन्दा तपाईँलाई मन परेको छ, तपाईँलाई मोटिभेसन छ होइन। अब म किन सांसद बनेँ भन्दाखेरि म चाहिँ सांसद बन्न मोटिभेट भएर बनेको हो क्या होइन।
हजुर,
मेरो आफ्नो इच्छाले गर्दाखेरि बनेको हो र यो बन्ने बाटोहरू के के हो त्यो पहिल्यै त्यो म बनेँ। तपाईँ पनि बन्न सक्नुहुन्थ्यो, तर तपाईँको इच्छा त्यो थिएन। थियो भए पनि तपाईँ लाग्नु भएन, इच्छा भएर मात्र भएन, त्यो त एक्सन पनि चाहियो नि त।
हो,
एउटा भिजन चाहियो, त्यो भिजनलाई एचिभ गर्नको लागि एक्सन चाहियो होइन। अब तपाईँमा त्यो भिजन पनि भएन होला, भएको भए पनि तपाईँले एक्सन भएन, तपाईँ सांसद बन्नु भएन।
हजुर,
म पत्रकार किन बनिनँ भने मलाई पत्रकार बन्ने इच्छा भएन, इच्छा नभएपछि त्यसको एक्सन पनि कुनै नहुने भयो। भनेपछि इच्छा शक्ति अथवा डिटर्मिनेसन चाहिँ एकदमै हुनुपर्छ। जे कुरा उद्देश्य प्राप्तिको लागि पनि तपाईँले त्यही उद्देश्य प्राप्ति गर्नुहुन्छ जुन तपाईँले चाहिँ प्राप्त गर्न चाहनुहुन्छ। सधैँ 100% प्राप्त गर्न नसक्नु होला, तर तपाईँ छेउछेउमा पुग्नुहुन्छ कि हाम्रो भनाइ नै छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ नि होइन। अब चन्द्रमा छुने उद्देश्य लिनु भने त तपाईँ चन्द्रमामै पुग्नुहुन्छ अथवा छेउछाउमा पुग्नुहुन्छ नि त, किनभने तपाईँ त्यसमा लागिरहनुहुन्छ नि त। तर त्यो चन्द्रमा छुने तपाईँले उद्देश्य नै लिनु भएन भने त त्यतातिर त तपाईँ सोच्नु पनि हुन्न, त्यतातिर तपाईँको एक्सन पनि हुँदैन, त्यतातिरको बाटै अर्कै भइसकेको हुन्छ क्या।
हजुर,
त्यही भएर यो इच्छा शक्ति अथवा डिटर्मिनेसन भन्ने कुरो चाहिँ एकदमै जरुरत हुन्छ।
मैले अलिअलि मसालेदार बनाउन खोजिरहेको छु कि विकास निर्माणको कुरा मात्रै सुन्दा चाहिँ वाक्क हुन्छन् नि त मान्छे, त्यही भएर बिचबिचमा अलिअलि मोटिभेसन गर्ने खालको प्रश्नहरू पनि गरेर मान्छेलाई यहाँ कार्यक्रममा मैले केन्द्रित गर्न खोजिरहेको छु दर्शकहरूलाई। एउटा सुन्न खोज्ने विषय चाहिँ विकास निर्माणसँगै युवा जनशक्तिको कुरा पनि आउँछ। धेरै युवाहरू विदेशतिर छन्। हिजो मात्रै नेपाल निर्माण व्यवसाय महासङ्घको 13औँ अधिवेशनमा महासङ्घका अध्यक्षज्यूले हामीसँग 7 लाख रोजगारी छ, त्यो 7 लाखजनालाई दिन सक्ने रोजगारी चाहिँ हामीले भारतीय मुलुकबाट ल्याइरहेछौँ, त्यति श्रम शक्ति उहाँहरूलाई चाहिँ त्यही ठाउँमा नेपाली श्रम शक्तिलाई हामीसँग चाहिँ यो सरकारले हातेमालो गर्यो भने ती चाहिँ त्यो ठाउँमा चाहिँ हामीले नेपाली युवाहरूलाई चाहिँ रोजगारी दिन सक्छौँ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा आह्वान गर्नुभएको थियो। 7 लाख त त्यहीँ मात्रै रहेछ। युवाहरूलाई विकासमा जोड्नको लागि दुई तिहाई, करिब दुई तिहाई नजिकको सरकारले चाहिँ के के गर्नुपर्छ, के के गर्दैछ?
अब हेर्नुहोस्, हाम्रो त अब 12 लाख रोजगारी दिने चाहिँ हाम्रो लक्ष्य पनि रहेको छ होइन। भनेपछि अब त्यो हिसाबले हामीले काम गर्नै पर्छ होइन। त्यो हिसाबले निर्माणमा पनि यत्रो धेरै रोजगारी छ, त्यस्तै उद्योगहरू पनि हामीले चाहिँ अब खोल्नुपर्ने हुन्छ, नभए यति ठुलो रोजगार सिर्जना हुँदैन। अब राज्य क्षेत्रमा त्यस्तो रोजगार सिर्जना हुने भन्ने हुँदैन होइन।
हजुर,
त्यही भएर हामीले यी विषयहरूमा जोड दिनै पर्छ। र युवाहरूलाई किन विदेश जाने भन्दाखेरि पनि अब यो यहाँ काम पाइँदैन भन्नुहुन्छ, उहाँहरूले यहाँ खोज्ने चेष्टा पनि गर्नुहुन्न र यहाँ चाहिँ ढुङ्गा बोक्नु भनेको चाहिँ सानो काम हुन्छ, त्यही विदेशमा गएर ढुङ्गा बोक्नु चाहिँ फेरि प्रतिष्ठित काम छ भन्ने कुरा जुन एउटा सोचाइ छ, त्यो एउटा दिमागमा जुन हालिएको छ, जुन हामी त्यसमा कन्भिन्स छौँ, त्यो गलत हो। त्यसलाई चिर्नु चाहिँ पहिला पर्छ होइन। अब जस्तो म आफै भनौँ न, पढ्दाखेरि भुइँ पुछिएन कि, भाँडा माझिएन कि, ढुङ्गा बोकेन कि, बालुवा बोकेन कि, सबै कुरा गरियो। त्यही कुरा फेरि हामी नेपालमा भए गर्न सक्दैनथ्यौँ क्या। हो, त्यो परिवर्तन गर्न एकदमै आवश्यकता छ। काम भन्ने सानो ठुलो हुँदैन, तर के हो त भन्दा रोजगारीको चाहिँ न्यूनतम त्यो स्यालेरी चाहिँ पाउनुपर्छ, त्यो चाहिँ राज्यले व्यवस्था गरिदिनुपर्छ।
व्यवस्था गरिदिनु पर्यो।
र सबै चाहिँ रोजगारी भनेको चाहिँ उति नै प्रतिष्ठित हो भन्ने कुरा हामीले स्थापित पनि गर्नुपर्छ क्या होइन। अब सबैजनालाई चाहिँ अफिसमै बसेर चाहिँ टेबल जब चाहिएको छ होइन। त्यही विदेश गयो भने चाहिँ फेरि कुखुरा काट्न पनि तयार, टोयलेट सफा गर्न पनि तयार, जम्मै तयार हो। यी कुराहरू चाहिँ सबै कुरा चाहिँ हामीले यो सबै रोजगारीलाई चाहिँ प्रतिष्ठित बनाउनु छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो समाजमा कस्तो छ भन्दाखेरि कोही चाहिँ अलि मूर्ख भयो, कसैले चाहिँ अलिकति समाजमा मान्छेले खोज्या भन्दा अलिकति भिन्न भयो भने र अलिकति त्यस्तो व्यवहार गर्यो भने त कस्तो यो ड्राइभरको जस्तो व्यवहार गरे, त कस्तो खलासीको जस्तो व्यवहार गरेको भनेर भन्ने जुन चलन अहिले पनि छ, पहिलोभन्दा कम भएको छ। भनेपछि हामीले चालक सहचालकलाई चाहिँ कस्तो खालको व्यवहार गर्दा रहेछौँ, कस्तो सोचाइ रहेछ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ।
हजुर,
त्यो हुनु भएन। सबै जागिर चाहिँ सम्मानपूर्व रूप पूर्ण रूपमा चाहिँ हामीले हेर्नु पर्यो क्या। त्यो कुरा चाहिँ जरुरत छ। त्यो एउटा वातावरण बनाउन सकियो भने पनि हाम्रो चाहिँ रोजगारी हुन्छ। र अब जुन निर्माणको कुरा गर्नुभयो, निर्माणमा त यति धेरै जागिर छ, त्यसमा तपाईँले भने जस्तै बाहिरी देशबाट धेरैजना यहाँ काम गर्न आउनुहुन्छ, मुख्यतः भारतबाट। अनि त्यही काम गर्न हाम्रो नेपालीहरू चाहिँ फेरि मलेसिया, दुबई, कतार गइरहनु भएको हुन्छ। त्यो कुरा यहीँ हामीले चाहिँ रोक्न सक्यौँ भने एउटा चाहिँ देशमा रोजगारी पनि हुन्छ, हाम्रो सिप पनि चाहिँ बढ्छ र हामी हाम्रो काम गर्ने चाहिँ यो रोजगारीको हिसाबले पनि हामी निर्माणको काम अन्य काम चाहिँ हाम्रो देशकै जनशक्तिले पनि गर्न सक्छौँ। त्यही भएर यी कुराहरूमा चाहिँ हामीले स्यालेरीको कुरा, जब सेक्युरिटीको कुरा, होइन, इन्सुरेन्सको कुराहरू चाहिँ हामीले राम्रोसँगले व्यवस्थापन गर्न सक्यो भनेदेखि हामीले रोजगारी सिर्जना गर्न सक्छौँ र यसले चाहिँ एउटा समाजमै एउटा चाहिँ राम्रो वातावरण बनाउँछ। होइन भने आज तपाईँ गाउँ गाउँमा जानुभयो भनेदेखि त्यहाँ त कोही मान्छेको मृत्यु भयो भनेदेखि लास बोक्नलाई युवा पनि नहुने अवस्था छ।
हो।
बुवा आमा बिरामी हुँदाखेरि तातो पानी तताएर दिने छोराछोरी नाति नातिना कोही नहुने अवस्था चाहिँ छ।
अब पहिला चाहिँ हजुर पनि एउटा आलोचना गर्ने ठाउँमा, सरकारलाई चाहिँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो भने अहिले जवाब दिने ठाउँमा हुनुहुन्छ। अलिअलि पहिला रोकेर राखेका केही प्रश्नहरू पनि अब चाहिँ उत्रिन्छन् क्या हामीहरूबाट पनि। अब एउटा शर्त छ क्या निर्माण व्यवसायहरूको, 7 लाख त रोजगारी छ, तर यस्तो धराशायी निर्माण क्षेत्रलाई चाहिँ एकदमै माथि उठाउनको लागि पुँजीगत बजेटको 40% चाहिँ छुट्याउनुपर्छ यो क्षेत्रलाई, नभए चाहिँ अहिलेको सरकारले लिएका केही सपनाहरू पनि बिचमै ब्रेक हुन सक्छन्। अब हामीसँग चाहिँ हामी क्षेत्रका विज्ञहरूसँग पनि सरसल्लाह गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्नुभएको छ उहाँहरूले। यो इम्प्लिमेन्टेड हुन सक्छ अहिलेको अवस्थामा?
उहाँहरूले खास भन्यो भने अझ प्रोग्रेसिभ हिसाबले सोच्न सक्नु भएको छैन। हामीलाई अहिले चाहिँ हाम्रो विकास बजेट कुल बजेटको 20% छ।
हो,
40% बनाएर मात्र हाम्रो समस्या समाधान हुँदैन, किनभने हाम्रो दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि वर्षौनी 30 खर्ब रुपियाँ चाहिँ चाहिन्छ भनिएको छ। अब अहिले चाहिँ कुल बजेटको 20% विकास खर्च हो, त्यो भनेको 17 खर्बको बजेट हुन्छ, 20% भने 3 खर्ब 40 अर्ब, 40% गरे पनि कति भयो, 6 खर्ब 80 अर्ब रुपियाँ भयो, होइन?
अपर्याप्त नै छ।
त्यो पनि पर्याप्त भयो भनेपछि अब निजी क्षेत्रको लगानीमा होइन वार्षिक रूपमा त हामीले 25-30 खर्बको चाहिँ निर्माण गर्ने सोच्नु पऱ्यो क्या, नभए त देश बन्दैन,
हो, हिसाबले त हाम्रो बजेटभन्दा पनि निजी क्षेत्रलाई जोडेर 100% भन्दा पनि माथि जानु पर्यो।
माथि जानु पऱ्यो क्या। त्यो हिसाबले निर्माण व्यवसायीले सोच्नु पऱ्यो क्या। निर्माण व्यवसायीले त खालि सरकारले कहिले ठेक्का निकाल्छ, कहिले हामीले चाहिँ कसरी प्राप्त गर्ने ठेक्का, त्यति मात्र सोच भयो क्या। उहाँहरूले त निर्माण व्यवसायीहरूले त अब निजीले पनि कसरी लगानी ल्याएर चाहिँ सार्वजनिक पूर्वाधारहरू निर्माण गर्छ, त्यो राज्य र निजी क्षेत्रको चाहिँ सहकार्य कसरी हुनसक्छ, सार्वजनिक निजी साझेदारी परियोजनाहरू कसरी आउन सक्छ भन्ने चाहिँ अझ प्रोग्रेसिभ सोच हामीले राखेका छौँ। उहाँहरू त त्योभन्दा पनि कम सोच राखिरहनु भएको छ क्या,
त्यत्रो उथलपुथल भयो सुशासनको विषयमा, देशमा धेरै भ्रष्टाचार फैलियो र सुशासन स्थापना हुनुपर्छ भनेर। त्यही सुशासन स्थापना गर्ने म्यान्डेट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह नेतृत्वको सरकारलाई जनताले दिएर पठाए। तपाईँहरूले पहिले प्रस्तावित सम्माननीय प्रधानमन्त्रीमा उहाँको नाम प्रस्ताव गरेर ल्याइसकेपछि त अझै उत्सुकता चाहिँ जनतामा यति धेरै होप बढ्यो कि त्यो चाहिँ सोच्नसम्म नसक्ने अवस्थाको म्यान्डेट आयो कि। सुशासनमा अलिकति केन्द्रित हौँ। यो भ्रष्टाचार चाहिँ बारम्बार विषय उठिराख्दा कतिपय टेबल मुनिबाट पनि देखिन्छ, कतिपय चाहिँ नीतिगत रूपमा पनि देखिन्छ। खासमा यो टेबल मुनिबाट हुने यो साइट मिलेमतोको भ्रष्टाचार बढी छ कि नीतिगत भ्रष्टाचार बढी छ?
होइन? अब अहिले समाजमा हेर्ने हो भने त त्यो अनियमितता त तपाईँको ग्राउन्ड लेभलदेखि नै सुनिन्छ, होइन? अब एउटा चाहिँ सिफारिस लिन जाँदादेखि लिएर निर्माण भयो अथवा अन्य काम नीतिगत तहमा सबैमा छ नै भन्ने चाहिँ अहिले जनताहरूले बुझेका छन्, हामीहरूले पनि बुझेका छौँ, होइन? त्यही भएर अस्ति हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूले पनि निर्माण व्यवसायीलाई बोलाएर अब चाहिँ यो निर्माण क्षेत्रमा चाहिँ यस्ता घुसपेट चाहिँ हुँदैनन्, हुनु हुँदैन, भयो भने कडा कारवाही हुन्छ भनेर दुई पक्षको सहमति पनि भइसकेको छ अब यी लेनदेन यस्ता चाहिँ काम नगर्ने भनेर।
हजुर।
भनेपछि अब यी सबै तहमा हुने चाहिँ यस्ता अनियमितताहरूलाई चाहिँ सुधार गर्नको लागि पहल भइसकेको छ। स्पष्ट चाहिँ विषय आइसकेको छ, मन्त्रीज्यूले नि स्पष्ट पारिसक्नु भएको छ। अब यी चाहिँ अब रोकिन्छन् र निर्माण कामहरू चाहिँ अब चुस्तफुर्त ढङ्गले चाहिँ अगाडि बढ्ने वातावरण बनिसकेको छ।
हजुरको नेतृत्वमा चोभार सुक्खा बन्दरगाह पनि सम्पन्न भयो होइन? त्यहाँ चाहिँ दुईटै भूमिका जस्तै निभाउनु भयो हजुरले, एउटा त त्यो कर्मचारीको हैसियतमा पनि र अर्को चाहिँ निर्माण व्यवसायीसँग सहकार्य गरेर त्यसलाई पुरा गर्ने हैसियतमा पनि बस्नुभयो। त्यो ठेक्का जुन ठेक्का पास गर्ने टेबलमा कि साइटमै त्यस्तो मिलेमतो अथवा बढी लु न मलाई पारिदिनु पर्यो यति रकम दिन्छु भन्ने खालको आशय व्यक्त हुन्छ?
अब म जाँदाखेरि त यो ठेक्का लगाइसकेको थियो।
हजुर।
करिबन तपाईँको 40% निर्माण भएर चाहिँ एउटा समस्यामै परिरहेको परियोजना थियो होइन। अब त्यो हुँदाखेरि म आफू एउटा प्राविधिक ज्ञान पनि भएको र त्यहाँ कार्यकारी भूमिकामा गएपछि चाहिँ एउटा प्राविधिक रूपले पनि त्यहाँ के भइरहेछ, कसरी यसलाई समयमा सकाउने भनेर चाहिँ काम भयो होइन। अब म जाँदा 28 महिना काम भइसकेको थियो। त्यतिखेर चाहिँ जम्मा 40-45% काम भएको थियो। अर्को 8 महिनामा त हामीले त्यो कामै कम्प्लिट गरिदियौँ। म गएको 8 महिनामा त कामै कम्प्लिट भयो भनेपछि त्यो एउटा व्यवस्थापकको पनि एउटा चाहिँ प्राविधिक ज्ञान हुँदाखेरि चाहिँ एउटा परियोजना चाहिँ समयमै बन्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि दिन सकियो। यसबाट बुझाइ पनि भयो र एउटा अब हामीले निर्माण व्यवसायीलाई पनि ठग हो, यसले चाहिँ पायो भने सरकारलाई लुट्छ भन्ने सोच पनि हामीले राख्नु भएन। एउटा चाहिँ निर्माण व्यवसायी होस् अथवा परामर्शदाता होस्, यो चाहिँ राज्यको एउटा पार्टनर हो क्या।
हजुर।
हामीले चाहिँ त्यो पार्टनरसिप, तर एउटा व्यावसायिक पार्टनरसिप होइन, व्यावसायिक पार्टनरसिप आफ्नो चाहिँ व्यक्तिगत फाइदा नहेरी देशको फाइदा र परियोजनाको फाइदा हेर्ने हिसाबले चाहिँ एउटा त्यो सम्बन्ध बनाउन सकियो भनेदेखि चाहिँ परियोजना चाहिँ समयमा बन्छ। जस्तै निर्माण व्यवसायलाई के हुन्छ भन्दा केही कुरा समयमा अफिसले निर्णय गरिदिनु पर्यो, समयमा पेमेन्ट गरिदिनु पर्यो होइन, र आवश्यक केही कुरा छ भने सहजीकरण गरिदिनु पर्यो। व्यवसायीले त यी कुरा सोध्छ नि, यी कुरा गरिदिन्छ राज्यले, त्यहाँ बस्ने संस्थाले भन्ने कुरा उहाँहरूलाई एउटा ग्यारेन्टीको प्रत्याभूति भयो भने त उहाँहरूले पनि त काम गर्नुहुन्छ नि त, उहाँहरू पनि त काम गर्ने भनेर आएको।
हो,
परियोजना चाहिँ समयमा नबन्दाखेरि उहाँहरूले कमाउने बाटो पनि बन्द भयो होइन। परियोजना बन्यो भने त उहाँहरूले पेमेन्ट पाउनुहुन्छ। फेरि कति परियोजना बनाउन सक्नु भएन भने उहाँहरूको लगानी पनि घाटा लाग्छ, कालो सूचीमा पनि पर्नुहुन्छ। यी समस्याहरू त छन् नि। त्यही भएर राज्य क्षेत्र र निर्माण व्यवसाय भनेको चाहिँ एउटा चाहिँ पार्टनर जस्तो हो। त्यो पार्टनरसिपलाई चाहिँ एउटा चाहिँ कानुन र चाहिँ हिसाबले एउटा चाहिँ सहजीकरण गर्ने, दुवैजनाको चाहिँ परस्पर सम्बन्ध राम्रो हुँदाखेरि चाहिँ परियोजना पनि समयमा बन्छ।
यो समयमा नबन्दा चाहिँ लागत बढ्छ।
समयमा नबन्दा लागत त बढिहाल्छ।
त्यो खेललाई कसरी रोक्ने?
त्योभन्दा बढी चाहिँ त्यसले जुन एउटा राज्यलाई पाउने फाइदा भयो त्यो त बेफाइदा भयो। एउटा चाहिँ तपाईँको परियोजना समयमा बन्दा त्यसले गर्ने आर्थिक लाभ, त्यसले दिने सामाजिक लाभ, त्योबाट त वञ्चित भयो नि त। त्यो महत्त्वपूर्ण हो। आज तपाईँको यही नारायणघाट मुगली, नारायणघाटदेखि बुटवल सडक खण्ड चाहिँ तपाईँको समयमा नबन्दा के भयो त भन्दा तपाईँको लागत पनि बढ्यो, त्यहाँ चाहिँ तपाईँको यात्राको समय पनि बढ्यो, त्यो भनेको पनि आर्थिक रूपमा घाटा नै हो। त्यहाँ डिजेल पेट्रोलको खपत पनि बेसी भयो, गुड्ने गाडीको पनि अब मेन्टेनेन्स खर्च बेसी हुने भयो, मान्छेको कष्टकर यात्रा गर्नु पर्यो, मान्छेको चाहिँ तपाईँको कतिको दुर्घटनामा चाहिँ मृत्यु भयो, कति रात रात मान्छे चाहिँ नसुतिकन चाहिँ त्यहाँ जाममा पर्नु पर्यो। भनेपछि यी त आर्थिक रूपमा त पार्ने असर हुन् नि त।
हो।
अनि समयमा सामान ढुवानी नहुने, समयमा मान्छे नपुग्ने, यी त सबै अर्थतन्त्रलाई पछाडि धकेल्ने चाहिँ कारक हुन् नि त। त्यही भएर समयमा परियोजना नबन्नु भनेको चाहिँ देशलाई आर्थिक रूपमा चाहिँ र सामाजिक रूपमा त धेरै ठुलो घाटा हुन्छ।
यो भ्रष्टाचारकै एक दुईवटा क्वेसनमा केन्द्रित भएर म अब अन्तिम अन्तिममा दुई तिनवटा टपिक मात्रै छ। अहिलेको भ्रष्टाचार भिजिबल भन्दा पनि इन्भिजिबल अर्थात् स्मार्ट करप्सनतिर गइरह जस्तो लाग्छ क्या। मेरो व्यक्तिगत रूपमा हेर्दा बाहिर देखिँदैन, भित्रभित्र चाहिँ मान्छेले अर्कै तरिकाले करप्सन गरेर आउँछ। यसलाई कसरी जवाब दिन चाहनुहुन्छ?
होइन, गल्ती त कसैले देखाएर गर्दैन, लुकाएरै गर्ने हो।
तर कतिपय त देखिन्छ
होइन, अब देखिने त कारवाहीमा परिहाल्छ।
स्मार्ट करप्सन भएको अहिले।
अब गल्ती काम त तपाईँको सबै चोरी भनेको देखाएर गर्छ त मान्छेले। चोरी देखेर गऱ्यो भने त त्यही समातेर कारवाही भइहाल्छ नि, होइन?
हजुर
त्यो चोरी हुने, गलत काम हुने भनेको त जहिले पनि लुकाएर छिपाएर जो चाहिँ नियमनकारी निकाय छ त्योभन्दा बाठो बलले मात्र गर्ने हो नि त, होइन?
हो।
होइन, चोरी गर्ने भनेको के हो त भन्दा त्यो जसको सामान चोर्ने हो ऊभन्दा त बाठो हुनु परेन, बाठो हुनु पऱ्यो नि। हो, अनियमितता भने नि त्यही हो, भ्रष्टाचार भनेको पनि त्यही हो, गलत काम भनेको नि त्यही हो। लुकाएर गर्ने हो, अरूले थाहा नपाओस् भनेर गर्ने हो। त्यसको लागि के के गर्नुपर्छ ती सबै कुरा गरेर नै गर्ने होला नि।
अब भनेको अब पहिला चाहिँ त्यो स्मार्ट करप्सन जुन पोलिटिकल प्रोटेक्सनमा रहेर गर्थे, अब त्यही पोलिटिकल प्रोटेक्सनमै रहेर चाहिँ त्यो करप्सन चाहिँ निर्मूल पार्ने लयमा अहिलेको बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै केही राम्रा विषयहरू बाहिर आउन थालिसकेका छन्। भौतिक पूर्वाधार मन्त्रीकै कुरा गरिसक्यौँ हामीले, होइन? धेरै उदाहरणहरू बाहिर आइसकेका छन्। अर्थ मन्त्रालयले राजस्व अनुसन्धान विभागै खारेज गर्ने निर्णय गरेसँगै त्यो पनि एउटा तरङ्ग सुरुमै देखिसकेका थियो। अब यो पोलिटिकल प्रोटेक्सन चाहिँ फेरि त्यही त्यही लयमा जाने हो कि भन्ने एउटा डर पनि छ। अब यो जनतामा भएको डरलाई चाहिँ कसरी तपाईँहरूले आशामा परिणत गर्नुहुन्छ?
होइन, त्यो जाँदै जाँदैन, किनभने हाम्रो प्रधानमन्त्रीज्यू नै ज्वलन्त उदाहरण हुनुहुन्छ र अनियमितता हुने भन्ने अब त कुनै प्रश्नै रहँदैन।
हजुर
अब त्यसैको जगमै आज सरकार बनेको हो। यतातिर छलफल गर्ने, सोच्नुपर्ने केही कुनै कामै छैन खास भन्यो भने।
हजुर।
अब यो अहिले देखिसकेको छ, कामले नै देखाउने हो।
अब अलिकति विकास भीएस रियालिटीमा प्रवेश गरौँ। मेलम्ची, फास्ट ट्र्याक, नागढुङ्गा यी चाहिँ मेगा प्रोजेक्ट राष्ट्रिय गौरवका आयोजना हुन्। यिनीहरूमा नै पटक पटक समस्या दोहोरिरहेको हामीले देख्यौँ। मेलम्ची उद्घाटन भइसक्यो, उद्घाटन भइसकेपछि पनि काठमाडौँका बासिन्दाले रेगुलर पानी चाहिँ खान पाइरहेछौँ भन्ने एउटा ठ्याक्कै त्यो अवस्था सिर्जना हुन सकेन। अब नागढुङ्गा त उहिले उद्घाटन भएको, कहिले हिँड्ने हो भन्ने चाहिँ त्यहाँ पनि अन्यलताकै बावजुद हामी सोच्ने र बस्नेको अवस्थामा छौँ। अब फास्ट ट्र्याक पुरा हुने म्याद पनि सकिएर 2-3 पटक म्याद थप भइसक्यो। यी मेगा प्रोजेक्टहरू नै समयमा बन्न नसक्नुको मूल कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
अब तपाईँले मेलम्चीको कुरा गरिहाल्नुभयो। यो मेलम्ची खानेपानी भने कतिजना चाहिँ आएर कतिपल्ट उद्घाटन गर्नुभयो, त्यो तपाईँ हामीलाई नै थाहा छ, होइन?
हो हजुर।
भनेपछि हामी कस्तो नियतिले काम गरिराखेको रहेछौँ, हामीले परियोजना किन बनाइराखेको छौँ भन्दाखेरि भोट ब्याङ्क जस्तो चाहिँ सोचेर, ए मैले चाहिँ फलाना चिज उद्घाटन गर्छु भने गरेँ भने भोट आउँछ भन्ने चाहिँ जुन सोचले बनायो भने चाहिँ कुनै परियोजना असल नियतले बनाइएको रहेन रहेछ, भोट ब्याङ्क जस्तो भयो।
यी चाहिँ भोट बैंक जस्तो भयो।
त्यसले गर्दाखेरि बनोस् नबनोस्, यो चाहिँ गुणस्तरको बनोस् नबनोस्, जनताले यसबाट लाभ पाउन् नपाउन् भन्दा नि कहिले चाहिँ यसलाई उद्घाटन गरेर चाहिँ त्यो शिलापत्र भन्छ नि त्यसमा चाहिँ नाम लेखाउँ भन्ने चाहिँ सोच मात्र हाम्रो रहेछ। त्यसले गर्दाखेरि समस्या भएको हो। त्यही भएर परियोजना चाहिँ पूर्ण रूपमा तयार गरेर चाहिँ ठेक्का प्रणालीमा जाने भन्दा नि मेरो प्रधानमन्त्रीको कालमा फास्ट्र्याकको टेन्डर निस्क्यो, मेलम्चीको खानेपानी आयो हैन भन्ने चाहिँ सोचका साथ परियोजना बनाइएको भएर यी चाहिँ समस्याग्रस्त भएका हुन् हैन। त्यही भएर नियतै गलत नियतबाट सुरु भएको चिज कहिले पनि सही भएर चाहिँ अन्त्य हुँदैन भन्ने कुरा चाहिँ यी ज्वलन्त उदाहरणहरू हुन्। त्यही भएर कुनै प्रोजेक्ट चाहिँ टेन्डर जानु अगाडि त्यसको लागि पर्याप्त तयारी गर्नुपर्छ, प्राविधिक तयारी हैन, अब वित्तीय रूपमा चाहिँ तयारी, अर्को सामाजिक तयारी, अर्को वातावरणीय तयारी हैन। यी सबै कुरा त तयारी नगरिकन चाहिँ खालि मेरो पालमा टेन्डर निस्किन्छ भनेर टेन्डर निकालेर समस्या भएको हो। अनि टेन्डर लगाएपछि ए रुखै काटेको छैन भने बल्ल त्यतिखेर थाहा भए जस्तो गर्छौँ। अब फास्ट ट्र्याकको साइट क्लियर नभइकन टेन्डर लाएर निर्माण सुरु गरेका छौँ। अनि तपाईँको यता फर्सी टोलतिर आएपछि हैन, त्यहाँ आएपछि ए हाम्रो त यहाँ त राइट अफ वे, यहाँ त अधिग्रहणै रहेन रहेछ भन्ने कुरो चाहिँ बल्ल हामीलाई चाहिँ थाहा हुन्छ क्या हैन।
हजुर, त्यसैमा अर्को क्वेसन,
खोखनामा आएपछि ए यहाँ त हामीलाई त यहाँ त ट्र्याक खोल्ने ठाउँै रहन्छ, यहाँको जनताले त जग्गै दिनै चाहेर रहेछन् भन्ने कुरा अनि थाहा हुन्छ। अनि त प्रोजेक्ट रोकिएन त, त्यही भएर खोइ त पूर्ण तयारी छैन।
पब्लिकलाई भयो जस्तो लाग्ने तर वास्तविकतामा त्यो कुरा पूर्ण नभइसकेको अवस्था छ। अब अर्को यही विकास भिएस रियालिटीमा नै प्रवेश छु म, एउटा मात्रै क्वेसन छ त्यसमा। अनि यो जुन क्वालिटी कन्ट्रोल गर्ने निकाय छ त्यो चाहिँ आफै कम्प्रोमाइज भइरह जस्तो देखिन्छ कि यही विकास निर्माणको हकमा कुरा गर्दा त्योसँग ठोक्किने निकाय अथवा अरू अरू विभागहरूसँग अरू मन्त्रालयसँग कुरा गर्दा ती ती तत्त निकायका विभिन्न त्यस्ता निकायहरू छन्। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गरौँ, महालेखा परीक्षकको कुरा गरौँ, छन् नि त संवैधानिक निकायहरू।
यसो आजको उहाँहरूले त गलत भएको चिजमा चाहिँ कारवाही मात्र गर्ने हो, उहाँहरूले गुणस्तर चेक गर्ने पनि होइन।
हजुर।
आज हाम्रो जुन संस्थाले ठेक्का लाउँछ त्यही संस्थाले गुणस्तर ठिक छ या ठिक छैन भन्ने चाहिँ प्रमाणित गर्ने हो हैन। यो अर्को निकायले गर्थ्यो भने पनि गुणस्तर छ कि छैन भन्ने कुरा धेरै थाहा हुन्थ्यो होला। यहाँ त एउटैले चाहिँ लागत अनुमान गर्ने, एउटै संस्थाले ठेक्का प्रणालीमा जाने, त्यसैले गुणस्तर चेक जाँच गर्ने, उसैले चाहिँ त्यो ठेक्कालाई चाहिँ सम्पन्न गर्ने निर्णय गर्छ हैन।
हजुर।
र तपाईँले भने जस्तै यो ओभरसाइट एजेन्सीहरूले त कुनै अनियमितता भएको चाहिँ उजुरी पऱ्यो भने त्यसपछि बल्ल चेक जाँच गरेर चाहिँ कारवाहीतिर जाने हो। यहाँ चाहिँ खास कर्मचारीको पनि समस्या के छ भन्दा कतै कन्फ्युजन भयो, कतै प्रष्ट भएन भने यहाँ प्रष्ट पारिदिने संस्था कुनै पनि छैन क्या। या चाहिँ कहिले गल्ती गर्छ र यसलाई ठुङ्गौँ भनेर बस्ने संस्थाहरू मात्र भयो क्या।
हजुर।
त्यो एउटा सहजीकरण गर्ने संस्था पनि नभएको पनि यो समस्या हो। त्यही भएर अब पूर्ण रूपमा हामीले कर्मचारीलाई दोष दिन पनि मिल्दैन, किनभने कर्मचारी तन्त्र भनेको त भएको नियम कानुन प्रक्रियामा बसेर चाहिँ काम गर्ने हो। त्यही भएर हामी जति लम्बे चौडे प्रक्रिया कानुन, अस्पष्ट कानुन, अस्पष्ट नीति छ भनेदेखि जोखिममा रहेर कसैले पनि निर्णय पनि गर्दैन हैन। भोलि चाहिँ केही चाहिँ तपाईँले सिग्नेचर गर्नुभएको छ, मेरो नियत सफा थियो भनेर त तपाईँ बच्ने स्थिति छैन।
हजुर।
त्यही भएर हामीले कर्मचारीलाई पनि कन्फिडेन्समा लिन चाहिँ एकदमै जरुरत छ। उहाँहरूको समस्या के हो, त्यो समस्यालाई हामीले निर्कुल गरिदिनुपर्छ राजनीतिक तहमा। त्यति गरेपछि पनि फेरि उहाँहरूले चाहिँ उहाँहरूको नैतिकतामा प्रश्न आयो, अनियमितता गर्नुभयो भने अनि बल्ल कारबाहीतिर जानुपर्छ क्या। आज राजनीतिक नेतृत्व र कर्मचारी नेतृत्व चाहिँ यो के अरे यो नङ र छाला जस्तो चाहिँ सम्बन्ध हुनुपर्छ क्या, एकअर्काको परिपूरक हो। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। कर्मचारी तन्त्रलाई कसरी मोटिभेसन गर्ने, कसरी उहाँहरूले चाहिँ सही ट्र्याकमा काम गर्ने, कसरी चाहिँ उहाँहरूले गलत गर्नुहुन्न, ती कुरा बुझेर तीमा पनि हामीले सहजीकरण गर्नुपर्छ।
एउटा चाहिँ पब्लिक ट्रेन्डिङको क्वेसन छ। बालेन शाहले देखाएको फेयर प्लस एक्सन मोडल, यो सस्टेनेबल डेभलपमेन्ट हो
एकदम एकदम सस्टेनेबल मोडल हो। अहिले चाहिँ हामीले कति ठाउँमा
कि 5 वर्षपछि फेरि त्यो अवस्था त्यो सस्टेनेबल डेभलपमेन्ट भन्ने चाहिँ टपिकै हराउँछ।
होइन, सस्टेनेबल डेभलपमेन्ट भने त संसारभरि नै प्रख्यात शब्द हो। यो चाहिँ धेरै अगाडिदेखि नै प्रयोगमा आएको हो र आजको दिनमा पनि प्रयोगमा छ, भोलिको दिनमा पनि हुन्छ होइन।
हजुर।
अब यो दिगो भन्ने कुरो त सस्टेनेबल भनेको त नेपालीमा दिगो विकास हो नि त। दिगो विकास त हामीलाई चाहियो नि, त्यो नभयो भने त हामीले त खोजेको आर्थिक विकास त हुनै सक्दैन नि।
अब मैले सरबाट छोटो छोटो उत्तरको अपेक्षा गर्दै हाम्रो एउटा ऱ्यापिड फायर राउन्ड छ, एक उत्तर एक प्रश्न एक उत्तर, त्यसमा अझै प्रवेश गरेको छैन। मैले एउटा युवाको क्वेसन सोध्न खोजिरहेको छु। युवामा अहिले रेज प्लस होप दुवै छ, यो एनर्जीलाई चाहिँ सिस्टमले समात्न सक्छ कि सक्दैन?
सक्छ, सक्नै पर्छ, सक्छ होइन। इनर्जी पनि चाहियो, होप पनि चाहियो होइन, विश्वास पनि चाहियो, ऊर्जा पनि चाहियो क्या। त्यो दुवै कुरा चाहिँ
त्यसको एउटा बलियो आधार त तपाईँहरूले पाएको करिब 2/3 सरकारै भइहाल्यो।
दुइटै छ। हो।
पब्लिक ट्रस्ट चाहिँ रिबिल्ड गर्नलाई चाहिँ पहिलो कदम चाहिँ के चाल्नुहुन्छ नीतिगत रूपमा?
अब नीतिगत रूपमा त एक्सन हाम्रो गृहमन्त्रीज्यूले चालिसक्नु भएको छ, देखिहाल्नु भयो त।
नेपालमा प्रोजेक्ट माफिया भन्ने शब्द चाहिँ कतिको रियल छ?
अब आंशिक रूपमा रियल छन्, किनभने अब हाम्रो त प्रोजेक्ट भनेको चाहिँ अब यो कम्पिटिटिभै हो, हाम्रो चाहिँ खरिद ऐन र नियमावली दिएको। अब त्यसमा केही अपवाद होला, अनियमितता होला, नभए हाम्रो चाहिँ अब कम्पिटिटिभै हिसाबले चाहिँ हामीले प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउने चलन छ। अब तर कतिले चाहिँ त्यसको लुप होलमा खेलेर चाहिँ अनियमितता चाहिँ गरेको प्रशस्त उदाहरणहरू छन्।
भनेको आधी चाहिँ रियालिटी हो, आधी चाहिँ होइन भन्न खोज्नुभयो।
हो, त्यस्तै त हो त्यो।
ब्ल्याक लिस्टिङ सिस्टमको अघि एउटा कुरा गरेका थियौँ, राम्रो काम नगरे त व्यवसायहरू पनि ब्ल्याक लिस्टमा पर्नुहुन्छ भन्ने। यो ब्ल्याक लिस्टिङ सिस्टम चाहिँ इफेक्टिभ छ कि चाहिँ सो पिस मात्रै हो, यो चाहिँ बाहिर देखाउनलाई?
होइन, ब्ल्याक लिस्ट त इफेक्टिभ छ, ब्ल्याक लिस्ट इफेक्टिभ छ। एकदम अन्तिम चरणमा मात्र चाहिँ ब्ल्याक लिस्ट गर्ने चलन छ हाम्रो नेपालमा। त्यो भनेको निर्माण व्यवसायीलाई चाहिँ अझ लग्जरी दिएको छ। अब यसलाई अझ कडाइका साथ काम नगर्नेलाई समयमै ठेक्का तोडेर ब्ल्याक लिस्ट गर्नुपर्छ।
अब एक प्रश्न एक उत्तर अन्तिममा, यसपछि हामी कार्यक्रमबाट बिदा हुनेछौँ। छोटो जवाफ यस र नोमा मात्रै सरले एक लाइनमा उत्तर दिनुहोला। नीति ठिक छ, नियत खराब?
हो,
कुनै होइन भन्न पनि सक्नुहुन्छ सरले यस र नोमा। सबैभन्दा भ्रष्ट सेक्टर पूर्वाधार हो।
होइन,
हो, त्यसमा चाहिँ किन र कारणतर्फ हामी प्रवेश नगरौँ। कुनै अरू टपिकहरूमा सरलाई पक्कै पनि हामी फेरि भेटघाट हुनेछौँ, अब धेरै समय कुरा गर्नु छ। ठेकेदारभन्दा निर्माण व्यवसायी भनौँ, ठेकेदारभन्दा रिसाउनु होला उहाँहरू, ठेकेदारभन्दा निर्माण व्यवसायीभन्दा राजनीतिज्ञ बढी दोषी।
हो,
सिस्टम बिग्रिएको कि कब्जा भएको? यसमा चाहिँ सरबाटै जवाफ।
बिग्रेको,
बालेन ट्रेन्ड कि परिवर्तन?
परिवर्तन,
विकास यथार्थ कि प्रचार?
यथार्थ,
डेडलाइन कानुन कि मजाक?
कानुन,
बालेन ट्रेन्ड्स कि बालेन चाहिँ ट्रेन्ड कि ट्रान्सफर्मेसन?
ट्रान्सफर्मेसन।
नेपालमा डेडलाइन कल्चर सम्भव छ?
सम्भव छ।
एक शब्दमा नेपालको विकास सपना कि सङ्घर्ष?
सपना पुरा गर्न मेहनत गर्नुपर्नेछ।
पब्लिक ट्रस्ट बढेको छ कि घटेको छ?
धेरै बढेको छ।
हस्त, हामी ऱ्यापिड फायर राउन्डको पनि अन्तिम अवस्थामा कुराकानी गऱ्यौँ। आजको संवादले एउटा कुरा प्रष्ट भयो, समस्या केवल स्रोतको होइन, सोच र सिस्टमको, अर्थात् नीति पनि केही हदसम्म बदल्नु पर्नेछ र त्यो नीति बदलेपछि मात्रै मान्छेको एकदमै सङ्कुचित भएको त्यो नियत बदलिन सक्छ भन्ने मान्य आशिष गजुरेलले आशय व्यक्त गर्नुभयो। पक्कै पनि जनताले दिएर पठाएको यो करिब 2/3 म्यान्डेटले जनअपेक्षा अनुसार काम गर्नेछ भन्नेमा हामी पनि अत्यन्तै आशावादी छौँ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ।
हस्, नमस्कार।